हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। बिहा गर्न पनि चाहन्छु म, आतुर पनि छु। जस्तो मसँग जसले डुएटसँग पहिलो गीत गाउनुभयो उहाँहरू सम्पूर्ण हिट हुनुहुन्छ, जस्तो अन्जु पन्तजी, मेलिना राईजी। फैलियो माया दुबो सरी कहिल्यै घटेन। 13 वर्षको हुनुहुन्छ, उसले चाहिँ मलाई 5 वर्षको हुनुहोस्, म 18 वर्ष पुग्छु त्यसपछि तपाईँसँग बिहा गर्छु भन्ने। अहिलेलाई ठान्नुहोस् हाम्रो बिहा हुँदैन। भेटेमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू गरौँ न घरबार। हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भयो, बाँचियो कसरी यतिसम्म, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। जाने म बिराम भएँ, मान्छेहरूले गीत गाउनु सक्दैनन् भन्ने आशंका गरेँ, के के लेखेँ, मान्छेले के के भने, अब भन्नलाई त छुट पनि छ।
www.fewatimes.com।
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ राइज किङ राजेशपाल राई। स्वागत गरौँ उहाँलाई। स्वागत छ दाइ।
Thank you हजुर।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले त फुटबल गेम हेर्नेमै व्यस्त छु, एक्ज्याक्टली महत्त्वपूर्ण चिज भन्यो भने, तर रेकर्डिङ त सामान्य डेली रहने नै गर्छ।
फुटबलमा तपाईँ के को फ्यान?
म अर्जेन्टिनाको फ्यान हो।
अर्जेन्टिनाको फ्यान कि मेसीको फ्यान?
अर्जेन्टिना एक्ज्याक्टली राष्ट्रको फ्यान हो।
अस्ति मेसीले पेनाल्टी मिस गर्नुभयो, हिजो गोल हान्नै सक्नु भएन, हिजो हार्यो पनि, कस्तो लागिरहेछ?
गेम हो, स्वाभाविक रूपमा हारजित हुन्छ, त्यसलाई मैले अत्यन्त जिन्दगीको उतार चढावको रूपमा लिएको छैन। तर मेसी जस्तो मान्छेले हामी सपोज हामी स्टेजमा पुगेपछि राम्रो गीत गाओस् भन्ने आम मानिसको धारणा हुन्छ र हेर्न आउनुहुन्छ। कहिलेकाहीँ हाम्रो पनि स्वर सुक्छ, कहिलेकाहीँ राम्रो प्रस्तुति हुँदैन। अब त्यो यसलाई यस्तै यस्तै रूपमा मैले तुलनामा लिन्छु। त्यो कारणले यसलाई बिग इस्यु बनाउनु चाहन्न। एउटा राम्रो खेलाडी हान्नुपर्ने हो, पेनाल्टी मिस गर्नुभयो हिजो पनि, त्यति एक्लैले पनि हुँदैन, यो गेम हो होइन। त्यो कारणले आशा गरे अनुरूप चाहिँ नभएकै हो, तर राम्रो खेलाडी र महान खेलाडी त पक्कै मेसी नै हो।
अब हामी गीत सङ्गीततिरै जाऊँ। अझैभरि कतिको व्यस्त हुनुहुन्छ? आज त अलि फ्री फ्री नै देखिएको छु, कतिको व्यस्त हुनुहुन्छ?
म प्राय दिनमा 3टा 4टा रेकर्डिङ गर्छु, चाहे त्यो चलचित्रको होस्, चाहे कलेक्सन रेकर्डिङ होस्, चाहे अरूको एल्बमकोहरू होस्, 3टा 4टा रेकर्डिङ हुन्छ। आज चाहिँ यहाँ 3 बजे बोलाएको थियो, म उठ्छु 2 बजे, सो त्योभन्दा अगाडि रेकर्डिङ चान्सेस पनि भएन। 3 बजे आएको यहाँ, अब दाजुको हो, यहाँ त्यतिकै बसिरहेको छौँ हामीहरू। सो आज यो एउटा ओपनिङ छ यो गाउँघर दोहोरीको, र यसमै आज टाइम दिएको छु। यसपछि म रेकर्डिङ गर्ने चान्सेस छैन, पक्कै पनि म फुटबल हेर्छु आजको दिन चाहिँ।
कहिलेकाहीँ लाग्दैन राजेशपाल राईले यति धेरै गीत गाउँदा कतै गाडीमा ए मैले यो गीत पनि गाएको रहेछु है भन्ने त्यस्तो लाग्दैन?
कहिलेकाहीँ एफएमहरूमा बजिरहेको हुन्छ, कहिलेकाहीँ म अर्काको ट्याक्सीमा पनि चढ्छु, त्यहाँ मेरै गीत बजिरहेको हुन्छ, खुसी लाग्छ मलाई। यति धेरै माया गर्ने हातहरू छ, यति रेस्पेक्ट गर्ने आम मानिसहरू हुनुहुन्छ, त्यसकै लागि त म राम्रो काम गरौँ भनेर दिनरात अहोरात्र खटिन्छु। यही सङ्गीत नै हो मेरो पूजा, यही नै हो मेरो व्यवसाय, धर्म भएको हुनाले त्यो चिज खुसी मान्नु अवश्य पनि एउटा सिर्जनाकारको लागि, एउटा गायकको लागि, एउटा कलाकारको लागि सुखद क्षण हो जस्तो लाग्छ।
तपाईँका हजारौँ लाखौँ दर्शक फ्यान हुनुहुन्छ। राजेशपाल राईको बिहा भएको दोस्रो राजेशपाल राई, जुनियर राजेशपाल राई देख्न चाहनेलाई चाहिँ त्यो कहिले देख्न पाउनुहुन्छ र कहिले बिहा गर्ने कहिले हुनुहुन्छ?
मेरो पनि चाहना नभएको पक्कै होइन कि राजेशपाल राईको बिहा, मलाई लाग्छ सबैभन्दा मलाई जिन्दगीमा सोधिएको क्वेसन नै कहिले बिहा गर्नुहुन्छ। सो त्यो कारणले त्यो क्वेसनबाट मुक्त हुन मलाई पनि चाहना छ, तर विवाह भन्ने चिज चाहिँ ठ्याक्कै नहुने रहेछ। अब मलाई चाहने पनि होलान्, मैले चाहेको पनि होला, तर विवाह चाहिँ एक किसिमको संयोग रहेछ, लेखान्त रहेछ। त्यो लेखान्त कहीँ न कहीँ मेरो नलेखिदिएको हो कि कहीँ न कहीँ लेखिदिएको त होला, ढिलो छिटो भइरहेको चाहिँ पक्कै हो। र मैले ढाँटिरहेको पनि धेरै भइसक्यो। अब एक दुई वर्षमा बिहा हुन्छ भनेको, एक दुई वर्ष हुन्छ भनेको बिहा गर्न पनि चाहन्छु म, आतुर पनि छु, तर अहिले समय अनुकूल मिलिरहेको छैन।
यता कता समाचारतिर रेखा थापाको नाम पनि जोडिरहेछ, के रेखा थापासँग राजेश पाइला राईको बिहा सम्भव छ र?
होइन, असम्भव भन्ने चिज त कुनै पनि छैन, ठोकुवा गर्न पनि सकिन्न। तर एक किसिमको उहाँसँग मेरो पवित्र सम्बन्ध पनि छ, तर कलाकारिताभित्रको अब बिहै हुन्न भन्नु पनि सकिँदैन। तर अहिलेलाई ठान्नुहोस् हाम्रो बिहा हुँदैन।
अब आज दोहोरीमा आछौँ, तपाईँ धेरै दोहोरी गीत पनि गाउनुहुन्छ। तपाईँलाई राम्रो लागेको, मैले यो गीत चाहिँ कहिलेकाहीँ हुन्छ नि आफै गाडीमा हिँड्दा कतै हिँड्दाखेरि गुनगुनाउन राख्ने आफ्नै गीत चाहिँ कुन चाहिँ हो?
दोहोरी मलाई मनपर्छ, दोहोरी मैले गीत गाएको पनि छु, लोकगीतहरू पनि गीत गाएको छु। आफ्नै गाना ठ्याक्कै चाहिँ मलाई यो मनपर्छ भन्न सक्दिनँ। कहिलेकाहीँ कुन मोडमा मलाई सागर सरी चोखोमा तिमीलाई तिमीलाई मनपर्छ, कहिलेकाहीँ कुन समयमा दर्शन नमस्ते मनपर्छ। ठ्याक्कै एउटै कहिलेकाहीँ नमाग मसँग सहारा नमाग, निष्ठुरीलाई माया गरी आफूलाई जोगी बनायो, अब यस यिनीहरू छ। ठ्याक्कै चाहिँ यही नै भन्ने चाहिँ छैन।
हामी धरान धनकुटा भेडेटार सुन्न चाहन्छौँ।
हो भेटेमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू गरौँ न घरबार।
एउटा कुराको खुलासा पनि गरिदिउँ, सुन्धारामा रहेको गाउँघर दोहोरी घर दोहोरी साँझमा बेलुका बेलुका आउनुभयो भने यो गीत सधैँ सुन्न पाउनुहुनेछ।
अवश्य अवश्य अवश्य।
अब हामी गीत सङ्गीतको कुरा गऱ्यौँ, खेलकुदको कुरा गऱ्यौँ, बिहाको पनि कुरा गऱ्यौँ। तपाईँ गइरहेको अब जस्तै 2019सम्म बिजी हुनुहुन्छ भन्नुभयो, अब तपाईँलाई जान मन लागेको त्यहाँ चाहिँ गएर नै नअगाउनु भएको देशहरू कुन चाहिँ?
मलाई हङकङ कहिले पनि अघाए जस्तो नै लाग्दैन। 25, 24, 25 पटक पुगिसकेँ। खोइ के हो के हो, त्यहाँ एक किसिमको मेरो प्रथम विदेश यात्रा भएको कारणले हो या मेरा धेरै आफन्तहरू या शुभचिन्तकहरू धेरै भएर हो या धेरै नै मलाई माया गर्ने आम हातहरू त्यहाँ छ जस्तो लाग्छ र त्यो ठाउँ कहिले मलाई पुग्दै पुगेन। त्यसपछिका राष्ट्रहरू अमेरिका पनि मलाई अत्यन्तै त्यहाँको विकास, त्यहाँको एक किसिमको सिस्टमले मलाई तान्छ। हुन त अब विदेश भनेपछि सिस्टम एउटै एउटै जस्तो पनि लाग्छ, इङ्ल्यान्ड या अमेरिका या क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड। मलाई अनि क्यानाडा पनि मन पर्यो, एकदमै ठुलो राष्ट्र। लोभ्याउँछ विदेशमा अब अमेरिका, क्यानाडा, अस्ट्रेलिया। अस्ट्रेलियाको ताजमेनिया अझै मलाई त्यो एक किसिमको टापु जस्तो छ, त्यो ठाउँले पनि म अघाएको छुइनँ।
राई is king भनेर तपाईँ अमेरिकाबाट सम्मान पनि हुनुभयो, कस्तो लाग्यो त्यतिखेर चाहिँ?
खुसी नै लाग्छ कि आफ्नो प्रतिभालाई, आफ्नो क्षमतालाई अरूले विश्वास गरिनु भनेको नै त्यो एक किसिमको एवार्डेड हो। त्यो कारणले त्यो चिज, त्यो पनि विदेशी भूमिमा म एकपटक निशब्द पनि बनेँ, यति ठुलो सम्मान भन्ने जस्तो लाग्यो। विजय खड्का भाइ हुनुहुन्थ्यो आयोजक, उहाँले त्यो एउटा सरप्राइज प्याकेज दिनुभयो, नत्र भने मेयर, त्यहाँको मेयर, उपमेयर आउँदैनन् के, त्यसरी आउनुभयो र सेक्युरिटी मलाई एयरपोर्टबाटै चाहिँ पुलिस सुरक्षाकर्मी सेक्युरिटी दिएको थियो, सुरक्षा दिएको थियो। म त खुसी भएँ, निशब्द बनेँ, आफ्नो राष्ट्रलाई सम्झेँ। पहिले नेपाली गीत सङ्गीतको यो जित भइरहेको अवसर सम्झेँ कि नेपाली गीत सङ्गीतलाई आमतौरमा यति धेरै टाढो विदेशमा पनि सम्मान पाइँदो रहेछ भने राम्रो काम गर्नुपर्छ, इमान्दारीका साथ अगाडि बढ्नुपर्छ, एक दिन कहीँ न कहीँ यस्तो प्रोक्लेमेसन पाइँदो रहेछ भन्ने जस्तो विश्वास गरेँ। बेसिकल्ली राष्ट्रलाई सम्झेँ त्यति बेला चाहिँ।
आम दर्शकहरू हुनुहुन्छ, कतिपयको ड्रिम पनि हुन्छ राजेश पाइला राईसँग डुएट गीत गाउँछु भनेर। ती आम दर्शक, आम फ्यानहरू, आम नव प्रतिभाहरूलाई चाहिँ कसरी तपाईँसँग गीत गाउने माहौल बन्छ, तपाईँसँग जोडिने कसरी सकिन्छ त्यो?
धेरै छ, जस्तो मसँग जसले डुएटसँग पहिलो गीत गाउनुभयो उहाँहरू सम्पूर्ण हिट हुन्छ, जस्तो अन्जु पन्तजी, मेलिना राईजी, आस्था राउतजी, बसमा छैन मेरो मन यो होइन, या धेरै गायिकाहरू जस्तो अहिले म त्यस्तो भाग्यमानी पनि छु कि मैले पुरानो गायक गायिकाहरूदेखि लिएर साधना सरगम, दिपा झादेखि लिएर देविका प्रधानसँग मैले डुएटसँग गीत गाएको सुरुवात गरेको, सपनाश्री होइन, लोरेटो सिंह, हुँदै हुँदै पवित्र सुब्बा, यो सबैसँग गाइसकेँ मैले डुएट। र अहिले हुँदा हुँदै तपाईँको अन्जु पन्त हुँदै अहिले मेलिनादेखि लिएर अहिले मिनो निरोलाजीसँग पनि जेसुकै भन्ने चलचित्रमा डुएट सङ गाएको छु। एउटा सुरज सुवर्ण नाल्बोको अर्को अनाम मुभीमा गीत गाएको छु। म आफूलाई भाग्यमानी ठान्छु। मसँग गाउनुको लागि त सङ्गीतकार र प्रड्युसरसँग नै ज्यादातर कन्ट्याक्ट राख्दा म त्यो एभाइलेबल छु।
भनिन्छ नि यो गायक जस्तै यो गायकले गीत गाएको चाहिँ यति पैसा लिन्छ, यो गायकले गायिकाले गाएको यति पैसा, राजेश पायल राईले चाहिँ गीत गायो भने कति पैसा लिन्छ स्टुडियो?
म ठ्याक्कै मैले त्यसरी गरेको छैन कि म यति नै मेरो गोरुको 12 टका अर्थात् यो टेबलको 1200 हो, 1200 यो टेबलको पर्छ भनेर म त्यस्तो छैन। अब राम्रो प्रड्युसर राम्रो ब्यानर भन्ने 30,000 पनि लिन्छु म यो पर सङ एउटा गीतको। अब कसै गरिब गुरुवाहरू पनि आयो, अब गाउँबाट आयो, होटलको पैसा तिर्नु पुगेन, त्यस्तोलाई मैले कहिलेकाहीँ फ्रीमा पनि गीत गाएको छु, फ्री जस्तोमा पनि गीत गाइदिएको छु।
राजेश पायल राईले विदेशी प्रोग्राममा गएर सबभन्दा महँगो पारिश्रमिक लिएको चाहिँ कति हो?
मिल्छ। मैले अब यस्तो छ, अब म त्यहाँ पनि कतिपय राष्ट्रहरूलाई हेरिन्छ, जस्तो म एसियन कन्ट्रीहरू जस्तो मलेसिया या गल्फ कन्ट्रीहरूमा अलिक कम नै लिन्छु, किनभने त्यहाँको बसिरहेको दाजुभाइहरूको परिश्रमलाई हेर्ने हो भने मैले लिएको पैसा ज्यादातर हुने हुनाले उहाँलाई कम लिन्छु। नत्र भने प्रायः विदेशमा अब अमेरिका क्यानाडाहरू चाहिँ अब $3,000 to $6,000 समेत लिन्छु म एउटा पर सो। हजुर।
अब हामी फ्यानको कुरा गरौँ। तपाईँलाई फ्यानले हैरानी दिएको चाहिँ यतिसम्म हैरानी, मतलब कसैलाई हुन्छ नि यस्तो गर्छु, तँसँग बिहा गर्छु, यो हात काटे के, त्यस्तो हैरानी मतलब फेसबुकबाट हुन्छ अथवा भेटेरै हुन्छ, त्यस्तो हैरानीहरू के याद छ तपाईँलाई?
अब त्यस्तो हुन्छ सामान्य कि त्यो भएन भने म लोकप्रियता छैन क्या भन्ने जस्तो पनि डर हुन्छ। त्यो चिज भइराख्यो भने फेरि कति दुःख दिएको जस्तो पनि हुन्छ। मलाई हुनुहुन्छ अमेरिकाबाट ज्यादातर धेरै, अझै ज्यादातर टिनेज भन्छु म, कम उमेरको, कि कोही 13 वर्षको हुनुहुन्छ, उसले चाहिँ मलाई 5 वर्ष कुर्नुहोस्, म 18 वर्ष पुग्छु त्यसपछि तपाईँसँग बिहा गर्छु भन्ने यस्तो नानीहरू पनि हुनुहुन्छ। मलाई खुसी लाग्छ उहाँहरूको यो त्यो बालापन अबोधपनले चाहिँ म प्रतिको एक किसिमको आकर्षण रहेछ भन्ने जस्तो लाग्छ। अनि त उहाँहरूलाई स्टडी गर्नुहोस्, 5 वर्षपछि तपाईँले आफै बुझ्नुहुन्छ पनि भन्छु म, उनीहरूलाई सम्झाउँछु ताकि निराशा नहोस् होइन। अब बिहा गर्छु भन्न पनि सकिएन, उहाँहरू कम एजको भएको कारणले 5 वर्ष कुर्दा ढिलो पनि भइसक्ने सम्भावना हुन्छ। त्यो कारणले उनीहरूलाई चाहिँ स्टडी गर्नुहोस् भनेर सम्झाउँछु ज्यादातर। अनि ठुलोहरू पनि हुनुहुन्छ, अब जस्तो ठुलो मान्छेहरूले पनि मलाई कहिले बिहा गर्नुहुन्छ नत्र भने म छु टाइपको यस्तो त बारम्बार आइरहन्छ, फेसबुकमा इन्स्टाग्राममा आइरहन्छ।
घरमा को को बस्नुहुन्छ? तपाईँ 2 बजे उठ्नुहुन्छ भन्नुभयो, घरको काम चाहिँ कति गर्नुहुन्छ कि गर्नुहुन्न, कस्तो छ?
म घरको काम पटक्कै गर्दिनँ भन्दा पनि हुन्छ, तर आफूले खाएको थाल चाहिँ मलाई धुन मन लाग्छ। आफूले गरेको चिज, फोहोर गरेको चिजहरू त्यस्तो गर्छु, नत्र भने पकाउनु पनि केही आउँदैन। उठ्छु अहिले 2 बजे, अहिले चाहिँ फुटबलको टाइम भएको हुनाले 2 बजे नै उठिरहेको छु, नत्र भने अरू टाइम 12 बजे उठ्छु म। घरमा चाहिँ अहिले मेरो कान्छा भाइ मसँग बस्छ र जेठा दाईको छोरी मसँग हुन्छ। अनि पापा मम्मीले गाउँबाट सघाउने दिदी ल्याइदिनु भएको छ, उहाँहरूले नै खाना खाना यसो यसो बनाउनुहुन्छ। मेरो पापा मम्मीहरू चाहिँ विदेशमा बस्नुहुन्छ, दिदीहरू चाहिँ।
हामी अन्त्यमा अन्त्यमा छौँ होइन, एउटा तपाईँको राजेश पायल राई राइज किङ भनेर चिनाउने एउटा गीत सुन्न चाहन्छौँ। त्यसपछि
गीत चिनाउनेहरू या मेरो नामलाई अगाडि बढाउने धेरै इन्डस्ट्रीलाई दिएको चिजहरू धेरै छ, जस्तो चलचित्र साथीको मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, फैलियो माया दुबो सरी कहिल्यै घटेन, यो भयो। अब पछिल्लो समय टर्निङ पोइन्ट मेरो जब चाहिँ म बिराम भएँ, मान्छेहरूले गीत गाउनु सक्दैनन् भन्ने आशंका गरेँ, के के लेखेँ, मान्छेले के के भने, अब भन्नलाई त छुट पनि छ, त्यो मेरो एक किसिमको बिरामी थियो, तर स्वर चाहिँ मेरो बिग्रेको थिएन। त्यही ताका बिराम हुँदा हुँदै मैले गरेको एल्बम दर्शन नमस्ते चाहिँ टर्निङ पोइन्ट, यस्तो टर्निङ पोइन्ट ल्याइदियो कि आम मानिसको अहिले टिनेजरमा त्यो फेरि त्यो बसेर आयो, त्यो गीत सुनाउन चाहन्छु। त्यसको त श्रृङ्खलाबद्धै भइसक्यो अहिले, दर्शन नमस्ते 3 समेत आइसक्यो। हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भयो, बाँचियो कसरी यतिसम्म, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते।
हामी अन्त्यमा छौँ। मैले सोध्न बिर्सेका तपाईँलाई यो चाहिँ कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने जस्तो लागेका कुनै कुराहरू?
मलाई त लाग्दैन, तपाईँलाई जे मन लागेको छ सोध्न दिन्छु म, उत्तर दिन्छु म। एउटा म खुल्ला किताब नै हुँ, खुल्ला आकाश हुँ। त्यही कारणले अहिले इन्टरभ्यूको लागि मलाई त पुग्यो नै होला, किनभने विवाह आयो, गीत सङ्गीत आयो, गेम अब खेलकुद फुटबल आयो, अब अरू अरू चिज के के आउँछ त्यो आएको बेला फेरि लिउँला।
हस्, हजुरको अमूल्य साथ र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
www.fewatimes.com।